यो भनेको प्योर लोकल कुखुरा हुन्, काठमाडौँमा पालिने प्योर लोकल कुखुरा। यो नेपालको जुनै कुनामा पनि पाल्न सकिन्छ। पहिला पहिला चाहिँ यो कुखुरालाई हामीले गाउँघरमा पालिन्थ्यो, छाडा छोडेर पालिन्थ्यो। अब चाहिँ अलिक व्यवसाय खेती गर्नुपर्छ हरेक कुराको गर्दाखेरि। हामी युवाहरूले चाहिँ व्यवसाय खेती गर्दाखेरि हरेक कुराको पनि अलिक वैज्ञानिक ढङ्गले अलिक बुझेर कुन तरिकाले गर्दा हुन्छ भन्ने बुझेर नै कुखुराहरू पाल्नुपर्छ। गाउँघरतिर छोडेर पालिने कुखुराहरूलाई यसरी टक्कसँगले बारेर यस्तो वरिपरि बारेर यस्तो टहरा बनाएर गऱ्यो भने यिनीहरूलाई रोगहरू धेरै लाग्दैन अनि उत्पादन राम्रो हुन्छ, पैसा कमिन्छ। नेपालमै छन् गऱ्यो भने यी हरेक भाले भालेमा पैसा। यहाँ 350 वटा कुखुरा छ, लगभग 4 महिनाको भालेहरू हुन् यी। अब यो 1500 रुपियाँ केजी बिक्री हुन्छ। 500 रुपियाँ केजी बिक्री हुँदाखेरि 2 केजी भयो भने 1000 रुपियाँ हुन्छ। त्यति धेरै लगानी पनि लाग्दैन यसको लागि। अहिले हरेक गाउँ गाउँमा ठाउँ ठाउँमा यो तरिकाले हामीले कुखुरा पाल्यो भने एकदमै राम्रो हुन्छ। गाउँघरमा त अहिले त हिजो आज त धेरै कुखुरा रोग लागेर मर्छ, छाडा छोड्छ, छाडा छोडेपछि फोहोर चिजहरू खान्छ, फोहोर पानीहरू खान्छ, फोहोर पानीहरू खायो भने रोग लाग्छ। त्यही भएर स्वस्थ गरेर स्वस्थ पानी सफा गरेर कुखुराहरूलाई यसरी पाल्यो भने यो कुखुराबाट एकदमै राम्रो नाफा छ। हामी त विदेश जान्छौँ, विदेशमा गएर अर्काको देशमा दुःख गर्छौँ अनि र पनि अर्काकै देशमा पसिना चुहाउँछौँ र पनि खुसी नै छौँ। के भने खुसी नै हुनुपर्यो, तर त्योभन्दा अझ खुसी हुनुको लागि, त्योभन्दा अझ पैसा कमाउनुको लागि, गर्नको लागि आफ्नै देशमा आफ्नै परिवारसँग आफ्नै घरको आँगनीको छेउमा यसरी कुखुरा पालेर पनि हामी पैसा कमाउन सक्छौँ। धेरै खर्च लाग्दैन। 1-2 लाख रुपियाँ पैसा भयो भने टहरा सहरा बनाएर यताउता बनाएर कुखुरा सुखुरा पाल्न सकिन्छ। अनि अर्को कुरा, हिजो आज आधुनिक तरिकाले गर्दाखेरि कस्तो तरिकाले गर्नुपर्छ भने गाउँघरमा अथवा हामी गाउँघरकै कुरा गरौँ, हामी गाउँघरमा कुखुराहरू पाल्दा चाहिँ पोथीले बच्चा निकालेपछि अनि त्यसपछि मात्र त्यही पोथीलाई हुर्काउन दिन्छौँ। तर त्यसरी गर्नु राम्रो हुँदैन, किनभने एकैचोटि चल्ला लिने, अहिले त हरेक बजार बजार छ, हरेक ठाउँ ठाउँमा अहिले गाडी पुगेको छ, चट्ट टन्नै भाले भाले अथवा पोथी भाले पोथी यस्तो छानेर चल्ला सिधै ल्याउने, 100 200वटा चल्ला ल्याउने अनि यसरी पाल्ने। त्यो त पोथीले त कहिले अन्डा पार्ने, अनि त्यो अन्डा पारेर अनि अब 24 दिन 25 दिन त बच्चै निकाल्नु पर्यो, अनि त्यसले कहिले हुर्काउने, त्यसरी हुँदैन। हामीले कुखुरा पाल्नु पर्यो भने यो तरिकाले पाल्नुपर्छ। अहिले तपाईँहरूलाई यसको बारेमा आइडियाहरू दिनु पर्यो भने म आइडियाहरू पनि दिन तयार छु तपाईँहरूलाई, होइन। डिस्क्रिप्सनमा म तपाईँलाई नम्बर दिन्छु अथवा म यही भिडियोको स्क्रिनमा पनि म तपाईँलाई नम्बर दिन्छु अहिले भरे। त्यही नम्बरमा तपाईँहरूले कल गरेर फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। कुखुरा पाल्ने कुनै त्यस्तो जिज्ञासा छ भने, कुनै त्यस्तो चाहना छ भने हामी सहयोग गर्न तयार छौँ तपाईँहरूलाई। विदेशमा दुःख भोग्नु भएको छ, दुःख के हो भनेर बुझ्नु भएको छ, होइन। त्यो दुःखलाई, त्यो दुःख बुझेर, त्यो दुःखलाई सम्झेर हामीले नेपालमै पैसा कमाउँछौँ भन्ने सोच्नुभयो भने र गर्छु भन्ने आँट भयो भने तपाईँलाई नेपालमै पैसा कमाउन सक्नुहुन्छ र पैसा कमिन्छ पनि। यो लोकल कुखुरालाई त्यति धेरै औषधि पानी गर्नु पर्दैन, औषधि दिनु पर्दैन। दाना भनेको यिनीहरूलाई मकै र ब्रोइलरलाई दिने दाना मिसाएर दिनुपर्छ। ब्रोइलरको दाना मात्र दियो भने महँगो पर्छ। यिनीहरूलाई धेरै महिना पाल्नुपर्ने भएको कारणले गर्दाखेरि ब्रोइलरको मात्र दाना दियो भने एकदमै महँगो पर्छ र हामीलाई घाटा लाग्छ। हरेक कुरा व्यापारमा नाफा र घाटालाई मध्यनजर गरेर हेरेर के गर्दा चाहिँ नाफा हुन्छ भन्ने कुरालाई विचार गरेर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर हामीले दाना मकै मात्र दियो भने पनि यिनीहरूको उत्पादन शक्ति कम हुन्छ र उत्पादन हुँदैन, राम्रो हुँदैन। अनि मकै र दाना टक्क मिसाएर दियो भने मकै र ब्रोइलरलाई दिने दाना हुन्छ, त्यही दाना दियो भने एकदमै राम्रो हुन्छ। ए दिने अनि 3-4 महिना पाल्ने, अनि त्यसपछि अब एकैचोटि उठाइदिने यो कुखुरा। अनि यो अर्को कुरा के छ भने ब्रोइलरलाई जस्तो यो लोकल कुखुरालाई चाहिँ दाना दिएको दिएकै गर्नु पर्दैन, दिनमा 3 चोटि 4 चोटि दिने हो, त्यति भए पुग्छ। अनि 3 चोटि 4 चोटि दाना दिने, 3 चोटि 4 चोटि दाना दिने दिनमा, त्यति दिनमा धेरै यिनीहरूलाई हेरी पनि राख्नु पर्दैन। 3-4 चोटि हेर्ने, अनि पानी सिद्धिएको छ कि के छ कस्तो छ भनेर हेर्ने, त्यसरी दिने अनि हिँड्ने आफ्नो काममा। यो काम चाहिँ हामी बाहिर काम गर्ने मान्छेहरूले जुन आफ्नो अफिस छ अनि अथवा हाम्रो अर्को जब छ भने त्यो जबको साइडमा हामीले यो काम गर्न सक्छौँ पार्ट टाइमको रूपमा। अथवा तपाईँको श्रीमतीहरू अथवा तपाईँको दिदीबहिनी आमा बुवा आमाहरू घरमा मात्र घरमा बसेर दुनियाँको कुरा काटेर फल्नाको बुहारी यस्तो तिल्नाको बुहारी यस्तो भन्दै पँधेरामा गफ गर्दै जुम्रा मार्दै बस्नुहुन्छ भने तपाईँको परिवारमा कोही त्यस्ताहरूलाई काम लाउनुको लागि चाहिँ यो हो। सानो टहरा बनाइदिने, कुखुरा हालिदिने, अनि त्यही कुखुरा हेर्छन् पाल्छन्, अनि त्यो कुखुराबाट अलि आम्दानी पनि हुन्छ, अनि त्यही आम्दानीबाट आफूलाई फाइदा पनि भयो, दुनियाँको कुरा काटेर हिँड्नु पनि परेन, अनि आफ्नै परिवारमा रोजगार पनि भयो। रोजगार भएपछि बुढाबुढीको झगडा पनि कम हुन्छ। सबैभन्दा ठुलो कुरो पैसा हो। पैसा भयो भने बुढाबुढी त्यति धेरै झगडा गर्दैनन्। हुन त सबैभन्दा ठुलो कुरो पैसा होइन, तर सबै थोक नभए पनि धेरै थोक चाहिँ हो पैसा। त्यही भएर हामीले गर्नको लागि सम्भावनाहरू नेपालमा छ। रोजगार सरकारले दिनु पर्दैन। अफिसमा गएर कोट अफिसमा गएर आफ्नो कोट कुर्सीमा राखेर उपर खुट्टी लाएर जनतालाई हप्काउँदै घाम तापेर काम गर्नु मात्र रोजगार होइन। टेम्पू चलाउनु पनि रोजगारै हो, एउटा कुखुरा पाल्नु पनि रोजगार हो, हामीले तरकारी खेती गर्छौँ त्यो पनि रोजगार हो। आफ्नै ठाउँमा आफैले कुन तरिकाले पैसा कमाउने भन्ने सम्भावनाहरू खोजेर आफूले नै गऱ्यो भने नेपालमा पैसा नहुने ठाउँ छैन। पैसा पाइला पाइलामा छ। यहाँ कवाडीहरूले नै कति पैसा कमाउँछ त्यही सम्झेर गरौँ। विदेशमा अर्काको देशमा दुःख गरेर होइन, अर्काको देशमा पसिना बगाएर हामी महिनाको 10,000 20,000 पैसा कमाउँछौँ, तर हामी यहीँ मजाले गऱ्यौँ भने त्यो 10-20 हजार केही होइन। यहीँ गऱ्यो भने पैसा कमाउनुको लागि त्यति गाह्रो हुँदैन। तपाईँहरूलाई यो मैले यसो देखाउने मेलो गरेको हेर्नुहोस्। म यो कुखुरा मात्र पाल्दिनँ, यो कुखुराको साथसाथै अरू काम पनि हुन्छ मेरो, यताउता गरिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, मेरो कुराहरू कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरिदिनु होला। अनि तपाईँहरूलाई पनि यस्तो जानकारी चाहिएमा म तपाईँहरूलाई मैले नम्बर दिएको छु, त्यो नम्बरमा कल गर्नुहोला, बुझ्नुहोला कुखुरा कहाँ पाइन्छ, कसरी पाल्ने कुखुरा, ब्रोइलर कसरी पाल्ने, गिरिराज कुखुरा कसरी पाल्ने, यो लोकल कुखुरा कसरी पाल्ने भन्ने कुरा हो। यो चाहिँ काठमाडौँको हकमा यो कुखुरा 500 रुपियाँ केजी हामी होलसेल बेच्छौँ। कम्तीमा पनि 2 केजी भयो भने 1000 रुपियाँ हुन्छ। मेरो यहाँ 350 वटा कुखुरा छ। 4 महिनामा 350 कुखुरा भएपछि लगभग 1-1.5 लाख रुपियाँ लगानी लागिसकेको छ। यहाँ मेरो 1-1.5 लाख रुपियाँ लगानी लागिसकेको छ। यसमा अब तपाईँको 3 लाख 3.5 लाख रुपियाँको कुखुरा छ यहाँ मासु छ। त्यति गर्दा पनि कम्तीमा पनि मेरो 3-4 महिनामा यो कुखुराबाट मात्रै पनि नभएको पनि 1-1.5 लाख रुपियाँ नाफा हुन्छ। 3-4 महिनामा 1-1.5 लाख रुपियाँ नाफा हुन्छ। अनि मेरो यो कुखुरा मात्र छैन काम गर्ने, अरू पनि छ मेरो। यो कुखुरासँगै अरू पनि काम गर्छु। यो कुखुरालाई यहाँ राखेर यहाँ छोडिदिएर पानी सानी दिएर यताउता अरू पनि काम गर्नु भ्याइन्छ, गरिन्छ। यो सम्भावनालाई तपाईँहरूले पक्रिनु होला। अहिले राम्रो तरिकाले अन्डा हुन्छ, यो कुखुराहरूको अन्डा पार्नुभयो भने पनि लोकल कुखुराको अन्डा खानु नै मिठो हुन्छ, लोकल मासु नै खानु नै मिठो हुन्छ। अहिले त नेपालमा त धनीमानीले मात्रै यो कुखुरा लोकल कुखुरा खान सक्छ। अहिले त धनीमानी मान्छेहरूले मात्रै यो लोकल कुखुराहरू खान सक्छन्, जसले पातेले खाँदैन। हामीबाटै 500 रुपियाँ केजी लान्छ होलसेलमा, हामीबाट उता लगेर 800 रुपियाँ केजी बेच्छ अथवा 700 600 रुपियाँ केजी बेच्छ। त्यसरी बेचेको कुखुराहरू खान सक्दैन। अब त हामीले आफूले पालेको कुन बेला मन पर्यो कुन चाहिँ भाले खाने, छानी छानी खाँदा पनि भयो काटेर। तर म चाहिँ त्यति साह्रो आफै काटेर यहाँ खाने त्यति गर्दिनँ। आफूले पालेको कुखुराहरू आफू माया लाग्छ, मानवता पनि हुन्छ अलिकति। तर सबैले खान्छन्, खाने नै हो, खानुको लागि पालेको हुन्छ। तर पनि त्यस्तो अलिकति गर्नु मन पर्दैन मलाई र म चाहिँ त्यति काटेर खाने बिउलो गर्दिनँ। तर खानु पऱ्यो भने हेर्नु यो छानी छानी कुन भाले खाने, कुनलाई पाल्ने, कुनलाई के गर्ने, हेर्नुहोस् कुखुराहरू यो तरिकाले पाल्नुहोस्। तपाईँहरू पनि केही गर्नुहोस्, केही गर्नुपर्छ। हामी युवाले, हामीले नगरे कसले गर्ने, अब पनि नगरे कहिले गर्ने? यी यस्ता कुराहरूलाई युज गरेर हामी अगाडि बढ्नुपर्छ। यो सानो यसो हजुरहरू सामु खुसीको कुरा सेयर गरेको, यो खुसीको कुरालाई तपाईँहरूले पनि खुसी साथ स्वीकार गरेर अगाडि बढिदिनु होला, सेयर गरिदिनु होला। यो भिडियो मैले साथी.कममा बेला बेला यस्तै भिडियोहरू हालिरहने हुन्छु। तपाईँहरूले यस्तै बारेमा कुखुरा पालन, टमाटर खेती होइन, बङ्गुर पालन, बाख्रा पालन लगायत के को बारेमा तपाईँहरूलाई मन लागेको छ त्यसको बारेमा भिडियो बनाएर बेला बेलामा हाल्ने गर्छु। म अलिकति यस्तो विषयमा कृषिमा धेरै रहर गर्ने मान्छे। मेरो एरियामा धेरै यस्तो फर्महरू छन्, त्यो फर्महरू पनि भिजिट गर्छु म कहिलेकाहीँ। त्यो भिजिट गरेर मैले बुझेको कुरा विज्ञहरूसँग बुझ्छु, त्यो बुझेको कुराहरू म तपाईँहरूलाई भन्नेछु। कुन भिडियो कस्तो खालको भिडियो तपाईँहरूलाई बनाउनु पर्यो अबको दिनमा कमेन्ट गर्नुहोला अनि सेयर गरिदिनु।